मित्रहरू, आजको भिडियो निकै महत्त्वपूर्ण छ तपाईको लागि। शुक्र र दुई दिनको फरकमा शुक्र र बुधले गोचर परिवर्तन गरेर मिथुन राशिमा युति बनाउँदैछन् र 1 गतेबाट भुवन भास्कर सूर्यनारायण पनि यही बुध र शुक्रसँग युति बनाएर त्रिग्रही राजयोग, भद्रमहापुरुष राजयोग, लक्ष्मी नारायण योग बन्दैछ। यहाँनिर यसको लाभ असाध्यै लाभ लिने मौका छ। के केमा लाभ, कुन कुन सेक्टरमा कुन कुन राशि असाध्यै करोडपति अरबपति हुने लाइनमा हुनुहुन्छ, भिडियो पुरा हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला।
नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु तपाईहरूको लागि असाध्यै महत्त्वपूर्ण जानकारी र भिडियो लिएर। मेषदेखि मीन राशिसम्मको लागि यो लक्ष्मीनारायण योग बन्न गइराखेको छ। बुध नारायण र शुक्र लक्ष्मी, लक्ष्मीनारायण योग कहिले काहीँ कसै कसैको कुण्डलीमा बन्छ, गोचरमा पनि कहिले काहीँ बन्दछ यो योग। अनि यो योग बन्न गइराखेको छ र साथमा त्रिग्रही राजयोग पनि बन्न गइराखेको छ। सूर्य मिथुन राशिमा, सूर्य नीच राशिबाट आफ्नो चाहिँ समराशिमा, बुधको राशिमा, मिथुन राशिमा गोचर गर्न गइराखेका छन् असार 1 गतेबाट। अब तपाईहरूलाई मैले जानकारी गराउँ, यो आज 28 गते भयो। 30 गतेदेखि जेठको 30 गतेदेखि शुक्र मिथुन राशिमा गोचर गर्नेछन्। त्यसपछि गएर 1 गतेबाट, असारको 1 गतेदेखि जुन छ 14 तारिक 1 गतेदेखिको चाहिँ यो ऊ गर्नेछन्। 31 गतेदेखि नै बुधले 14 तारिकदेखि बुधले गोचर परिवर्तन गर्नेछन् र 30 तारिकदेखि नै चाहिँ शुक्रले गोचर परिवर्तन गर्नेछन् र यहाँ गएर 26 दिन शुक्र मिथुन राशिमा रहनेछन्। शुक्र इभन अहिले अस्त अवस्थामा छन्, तर योगको फल पक्का मिल्छ। ग्रहको यहाँनिर अस्त ग्रहले न्यून फल दिन्छ, फलै नदिने होइन, तर योग बन्छ भने योग फल चाहिँ मिल्छ। किनभने दुईटाको युति बनेको छ, लक्ष्मीनारायण योग त बनेको छ यहाँ। अनि सूर्य पनि सँगै यहाँ पुरै महिनाभरि नै सूर्य सँगै रहनेछन् र यो 16 दिन लक्ष्मीनारायण योग बन्नेछ। यहाँ 16 दिनको लक्ष्मीनारायण योगले के के गर्नेछ मित्रहरू? अब म तपाईँलाई व्यापारी वर्गको लागि धेरै राहतको अवस्था बन्नेछ। Commodity market, banking sector, commercial sector, business sector र स्टक एक्सचेन्जमा उछाल आउनेछ, परिवर्तन आउनेछ, लाभको स्थिति बन्नेछ। केही राशिहरू असाध्यै लाभमा हुनेछन्। एक ठाउँमा यो ग्रहको युति एक ठाउँ बन्यो, नराम्रो ठाउँ भन्यो भने अर्को एउटा ग्रह शुभ ठाउँ भएर तपाईँलाई बचाइराखेको हुन्छ है मित्रहरू। एउटा कुरो बुझ्नु पर्यो, तपाईँले हरेक राशिफलहरू नछुटाइकन हेर्नुभयो भने यो सबै कुरो बुझ्नुहुन्छ। किनभने सपोज मान्नुहोस्, अस्ति मैले बनाएको थिएँ 42 दिन मङ्गलले रुचक नाम गरेको राजयोग बनाउँदैछ भनेर। अब जसको लागि यहाँनिर यो लक्ष्मीनारायण योग पनि कसैको लागि नोक्सानदायी हुन सक्छ, कसैको लागि तनाव पूर्ण लाभ जति सोच्यो त्यति लाभ नहुन सक्छ, नदिन सक्छ। तर मङ्गलले टेवा दिइराखेको हुनसक्छ, बृहस्पतिले टेवा दिइराखेको हुनसक्छ। त्यसैले गर्दा हरेक योगहरू शुभ या अशुभ योगहरू बन्दाको अवस्थामा त्यो तत्भावको त्यो योगको फल आदेश गरिएको हुन्छ, तर अर्को कुनै ग्रहले शुभत्व प्रदान गरिराखेको हुन्छ। जहाँ दुईटै दुईतिरको नै बचाउने ग्रह कुनै पनि छैन भने त्यहाँ महादरिद्र कण्टक योग बन्दछ। अनि त्यस्तो अवस्था रियर बन्दछ। कहीँ न कहीँ केही न केही दृष्टि, ग्रहको दृष्टि बलियो भने कहीँ जोगाइराखेको हुन्छ, आत्तिन चाहिँ पर्दैन। अब यहाँ भाग्यशाली राशिहरू तपाईँहरूको लागि सेयर पुँजी बजारमा लाग्नु भएको छ, तपाईँहरूको चाहिँ समयको उचित समयको पर्खाइमा हुनुहुन्छ भने यो 16 दिन तपाईको लागि चाँदी काट्ने दिन हुनेछ। तर म यहाँ तर भन्दैछु, तर तपाईले लिएका कम्पनीहरू, तपाईले इन्भेस्ट गरेका कम्पनीहरू न्युमेरोलोजीबाट ज्योतिषशास्त्र अनुसार तपाईको लग्न र चन्द्र राशिको दुईटै लग्न राशि र चन्द्र राशिको आधारमा फेभरेबल कम्पनीहरू जस्तो तपाईको 5 मा पर्ने, 9 मा पर्ने, 11 मा पर्ने कम्पनीहरू तपाईको नामबाट त्यो कम्पनीको चाहिँ राशि तपाईकोबाट 5, 9, 11 मा पर्ने किसिमको छ भने निश्चित रूपमा तपाईले अथाह धन कमाउने समय आएको छ। अनि यसरी बुझ्न पर्यो, कमोडिटी मार्केट उछाल आउनेछ। यसमा तपाईहरुको लागि कुन कुन सेक्टरमा इन्भेस्ट गर्नुभएको छ, कुन कुन नामको छ त्यो भने तपाईले जान्न पर्नेछ। यो जान्नको लागि सेयर मार्केट, पुँजी बजार, स्टक एक्सचेन्ज, कमोडिटी मार्केट जान्नको लागि पनि तपाईले कुन नामबाट उठेको चाहिँ कम्पनीहरू किन्ने हो, कुन डिजिटबाट उठेको कम्पनीहरू किन्ने हो, त्यो चिजहरू तपाईले जानकारी लिएर यदि स्टक मार्केटमा जानु भने कहिल्यै नोक्सान हुँदैन। म ग्यारेन्टी दिन्छु तपाईलाई, नोक्सान बेहोर्नु पर्दैन। सम्पूर्ण ट्रेन्ड नै तलतिर गयो, मार्केटै भाँसियो भने पनि एक दिन तपाईले होल्ड गर्नुभयो भने त्यसले तपाईलाई नसोचेको अनपेक्षित लाभ पनि पुर्याउँछ, लाभमा पुर्याउँछ र ती कम्पनीहरूले तपाईलाई कहिल्यै पनि लसमा पुर्याउँदैन। कुरो बुझ्नुभयो नि, यस्तो हुन्छ। त्यसैले गर्दा अब यहाँ तपाईको यी सबै चिजहरूमा केही सुधारको सङ्केतहरू यी योगहरूले बनाएको छ मित्रहरू। र जति वर्ष अवस्था जेठको महिना वैशाखदेखि जेठसम्म रह्यो, वैशाख र जेठ हामीहरूको लागि सुखद हामीले महसुस गर्न पाएनौँ। तर अब यो असारको महिना तपाईँ हाम्रो लागि अलिकता सुखद समाचार, सुखद परिणामहरू र अलिकता आशातीत लिएर आएको छ। यसले केही न केही भरपाई गर्ने सम्भावनाहरू देखिएको छ र यसले केही चेन्जिङको अवस्थाहरू ल्याएको छ। अब तपाईँहरू सबैले भन्नुहुन्छ, मैले भनेको थिएँ यो चाहिँ जेठको महिना सुरुबाट नै राम्रो छैन, यो बीचमा छत्रभङ्ग आदिको सम्भावना छ, समीकरण बदलिन सक्छ, सरकारमा भएका मानिसहरूको, पदमा भएका मानिसहरूको पद जान सक्छ भनेको थिएँ। देख्नुभयो उपेन्द्रजी लगायतको पार्टीहरूको यो त सबै भर्याङ भुरुङ भत्किन्छ भनेपछि भत्किन्छ, भुइँचाल जान्छ भनेपछि धरती नै भाँसिन्छ, होइन, घटना घट्छ। त्यो कुरोलाई महसुस गर्नु पर्यो भनेको थिएँ। भनेको कुराहरू फरक छैन, फरक पर्दैन, तर तपाईँहरूसँग प्यासेन्स हुनु पर्यो रिजल्ट कुर्नको लागि मित्रहरू। अब म तपाईँहरूलाई मेषदेखि आज यस एपिसोडमा छोटकरीमा तपाईँहरूलाई जति सक्यो छोटकरीमा मेषदेखि मीनसम्मको लागि यो शुक्र र बुधको युतिद्वारा निर्मित लक्ष्मीनारायण योग, बुध स्वराशिमा यहाँनिर उ गर्दाखेरि चाहिँ भद्र महापुरुष राजयोग र सूर्यको युति त्रिग्रही राजयोग, तीनटा शुभ योगहरूको लाभ कस कसलाई मिल्नेछ म जानकारी गराउनेछु। त्यसभन्दा पहिले मित्रहरू, तपाईँ स्वदेश विदेश जहाँबाट पनि भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू यदि कुनै पनि प्रकारका समस्याबाट गुज्रिराख्नु भएको छ, पारिवारिक, सामाजिक, आर्थिक र तपाईँले चाहिँ कुनै पनि क्षेत्रमा राजनीतिक होस् या स्वदेशमा होस्, विदेशमा होस्, शैक्षिक होस्, प्रेमको क्षेत्रमा होस्, वैवाहिक जीवनमा होस्, पारिवारिक लाइफमा कुनै पनि समस्या छ, एकपटक हामीसँग ज्योतिषीय परामर्श लिनुहोस्। हामीसँग समस्या मात्रै छैन, समाधान पनि छ। समाधान दिने गरेको छ रुद्रनाथ अधिकारीले, जो मेरा पुराना मित्रहरू हुनुहुन्छ, जसले मसँग जोडिएर सेवा लिनुभएको छ। निश्चित रूपमा तपाईँहरूलाई भरोसा अवश्यै छ र तपाईँहरू नयाँ मित्रहरू कोही हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि भरोसामन्द चाहिँ ऊ दिनेछु, सटिक विश्लेषण गरेर तपाईँलाई समाधान दिनेछु। र एउटा जानकारी पनि गराउँ, यतिन्जेलसम्म शुक्र अस्त गुरु अस्तको कारणबाट निकै समयदेखि 69 दिनदेखि यज्ञ यज्ञादिहरू हामीहरूले गर्न नमिल्ने अवस्था थियो। शुभ कार्यहरू, होम हवादिहरू, ग्रह शान्तिहरू। असारको 21 गते शुक्र उदय भए पश्चात असार 27 गते पहिलो यज्ञ हामीहरूको आश्रममा छ।
अनि यो 15 जना विद्वान गुरुहरू राखेर गरिने समग्र नवग्रह शान्ति यज्ञ अनुष्ठानमा तपाईहरू पनि प्रत्यक्ष परोक्ष रूपमा सहभागी हुन चाहनुहुन्छ भने आफ्नो नाम लेखाएर अपोइन्टमेन्ट सुनिश्चित गरेर तपाई कार्यमा सहभागी हुन सक्नुहुन्छ। त्योभन्दा पूर्व आफ्नो कुण्डलीहरू, आफ्नो आफ्नो परिवारको कुण्डली अध्ययन गराएर अनि तपाईले सहज रूपमा सटिक रूपमा विश्लेषण गरी सहज र सरल उपायहरू गराएर आफ्नो लाइफलाई, आफ्नो जिन्दगीलाई धन्य गर्न चाहनुहुन्छ भने सम्झन सक्नुहुन्छ। स्क्रोलमा हाम्रो व्हाट्सएप नम्बरहरू छन्। मित्रहरू, त्यसै गरी मैले भन्ने गरेको छु, रुद्रनाथ अधिकारी टपिक मेरो एउटा चाहिँ सङ्गीतको चाहिँ च्यानल खोलेको छु र मेरो चाहिँ ज्योतिष भयो नेपालीमा, अनि रुद्र गुरु तपाईको चाहिँ रुद्रनाथ अधिकारी र रुद्र गुरु तीनटा पेजहरू छन्। यी तीनटा पेजहरूलाई पनि तपाईहरूले लाइक र फलो गरिदिनु भयो भने मेरो परिवार बढ्नेछ, तपाईहरू जोडिनुहुनेछ। कुनै पनि च्यानलको माध्यमबाट तपाईहरूसम्म जानकारी पुगिराख्नेछ र साथमा मैले रुद्रनाथ अधिकारी TOPIC topic भनेर त्यहाँ मेरा रचनाका, मेरा लगानीका गीतहरू असाध्यै तपाईलाई मर्मस्पर्शी र सदाबहार हुने खालका गीतहरू, शब्द रचनाहरू छन् मेरा। त्यहाँ गएर हेर्नुहोला। तपाईलाई मन पर्यो, मन छोयो भने तपाईहरूले आफ्नो टिकटक, रिल, सामाजिक सञ्जाल यी चिजहरूमा हालिदिन सक्नुहुन्छ। तपाईहरूले मन पराइदिनु भयो, हेर्नुभयो, सेयर गर्नुभयो, आफ्नो मित्रहरूलाई, परिवारजनहरूलाई रेफर गर्नुभयो भने मलाई हौसला र प्रेरणा तपाईहरूको तर्फबाट उपहार र अनुपम उपहार र गिफ्ट मैले सम्झनेछु। यो मेरो अनुरोध हो। अब मित्रहरू, तपाईहरूलाई विलम्ब नगरिकन आउनुहोस्, यो लक्ष्मीनारायण योगको मेषदेखि मीनसम्म कसको लागि कति लाभ यहाँ जानकारी गराउन गइराखेको छु। अब सर्वप्रथम मेष राशि, मेष राशिको लागि यो तृतीय भावमा यो योग घटित हुन गइराखेको छ र यसले भाग्य भावमा दृष्टि गरिराखेको छ। सूर्यको जहाँ दृष्टि पर्दछ त्यो ठाउँमा या त जलाएर राख बनाइदिन्छ या त रङदेखि राजा बनाइदिन्छ। त्यसै गरी यहाँ लक्ष्मीनारायण योग पनि बनेको छ र यहाँ तपाईको लागि पराक्रममा वृद्धि हुनेछ। दाजुभाइबाट, भाइ ब्रादरी, बन्धु आफ्नो भाइ बहिनीहरूबाट लाभ हुनेछ, तर उनीहरूलाई कष्ट हुने, सूर्य यहाँ रह्यो भने उनीहरूलाई अलिकति कष्टको सङ्केतहरू गर्दछ। तथापि यहाँ तपाईको माङ्गलिक योग पनि लग्नमा रुचक नाम गरेको राजयोग पनि बनिराखेको छ यसै पिरियडमा र तपाईको लागि करियरमा अगाडि बढ्ने, नयाँ काम पेसा प्रोफेसनहरूमा चाहिँ तपाईको कदम अगाडि बढ्नेछ, नयाँ कार्य दिशा निर्देश हुनेछ र तपाईको धन आगमनको र भाग्यको उदयको संयोग बनेको छ। यो समयको भरपूर लाभ उठाउनुहोला। त्यसै गरी तपाई वृष राशिको उपाय म भिडियोको अन्तिममा भन्नेछु। वृष राशिको जातकहरूको लागि द्वितीय भावमा, धनभावमा, धनको कारक, वाणिज्यको कारक, वाणीको कारकको ग्रह यो द्वितीय भावमा नै हुनु, लक्ष्मीनारायण योग धन भावमा हुनु, पुरानो धन, गढेको धन अथवा पैतृक धनहरूबाट लाभ र कहीँ कहीँ तपाईको चाहिँ लामो समयदेखि डुबेको इन्भेस्टहरू छ अथवा दिएको धनहरू छ भने त्यो फर्किने समय पनि आएको छ। मात्रै वाणीमा नियन्त्रण गर्नुहोला, आफन्तजनहरूको मन जित्नुहोला, उहाँहरूको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने नबनेको काम बन्ने, प्रेममा सफलता प्राप्त गर्ने, कार्यक्षेत्रमा सफलता, तपाईको विशेष गरी धनागमनको असाध्यै राम्रो योग बनेको छ। त्यसै गरी मिथुन राशिको त झन् भन्नु नै के, यहाँ भद्रमहापुरुष राजयोग तपाईको राशिमा नै घटिराखेको छ, लक्ष्मीनारायण योग केन्द्रमा बनेको छ र सूर्य पनि लग्नमा रहेर ऊर्जा प्रशस्त प्रदान गरिराखेको छ भने एकादश स्थानको मङ्गल, उच्चको मङ्गलले, स्वराशिको मङ्गलले अथाह धन दिने, विशेष गरी मेडिकल, टेक्निकल, प्राविधिक क्षेत्र, सप्लायरहरूको लागि असाध्य लाभको स्थिति बन्नेछ भने गीत, सङ्गीत, लेखन, गणित, वाणिज्य क्षेत्रमा रहेका व्यक्तिहरूले पनि अपार लाभ उठाउन सक्ने सम्भावना छ। विशेष गरी व्यापार व्यवसाय कर्पोरेट हाउसहरूमा हुनुहुन्छ र पुँजी बजारमा पनि हुनुहुन्छ भने यसले नसोचेको लाभ दिनेछ तपाईहरूलाई। यो संयोगले यसको लाभ उठाउनुहोला। यो तपाईहरूको लागि मैले तीनटा राशिहरूको मिथुन राशिसम्मको लागि यो भने राम्रो छ। अनि तपाईले सोचबुझ र आफ्नो धैर्यता नगुमाउनु होला। अब यहाँ शुक्रले अपवादमा 12औंमा शुभ फल प्रदान गर्दछ। लक्ष्मीनारायण योग 12औंमा छ, सूर्य यहाँ छ। टाउको समस्या, स्वास्थ्यको प्रतिकूलता कर्कट राशिको लागि देखिन्छ। तथापि यहाँ तपाईको शुभ कार्यमा, कल्याणकारी कार्यमा, परोपकारमा धन खर्च हुनेछ। अनि तपाईको चाहिँ धन आगमन बृहस्पतिले दिनेछन् र खर्च पनि त्यही अनुसारको हुनेछ। कल्याणका कार्यहरूमा मुद्दा मामिला, कोर्ट कचहरी झन्झटबाट मुक्ति पाउने समय छ। यदि तपाईको यी ग्रहहरू लग्न कुण्डलीमा पनि शुभ छन् भने पाउनुहुनेछ। तर धन खर्च अत्याधिक हुनेछ, स्वास्थ्यमा प्रतिकूलता हुनेछ, मन अशान्त रहनेछ, अदृश्य रूपमा अदृश्य भयहरूले सताउने सम्भावना छ। तपाई कर्कट राशिको जातकहरूले होसियारी सावधानी अलिकति अपनाउनु पर्नेछ, किनभने द्वादश भाव यो डाउनलाइन हो। त्यसै गरी सिंह राशिको लागि एकादश भावमा यो योग घटित हुन गइराखेको छ। अचानक धनागमनको स्थिति बन्नेछ यहाँनिर। अनि शनिले सस्नाम गरेको राजयोग पारिवारिक कलह क्लेश आफन्तजनहरूबाट देखिन्छ। आठौँको राहुले अदृश्य बिमारीहरूले तपाईलाई सताउन सक्छ अथवा दीर्घकालीन बिमारीहरू, ब्लड सुगरहरूदेखि लिभरको प्रब्लमहरू देखिन सक्छ, यसमा ख्याल गर्नुहोला। तर विदेशबाट अथाह धनहरू प्राप्त हुने सम्भावनाहरू छ, राज्यबाट लाभ प्राप्त गर्ने सम्भावनाहरू छ। आफूभन्दा मान्यजन पिता, मान्यजन दाजु, काका, ठुलबुवा मान्यजनहरूबाट तपाईले आशीर्वाद प्राप्त गर्ने योग बनेको छ, यसको लाभ उठाउनुहोला। त्यसै गरी अर्को कन्या राशि छ। कन्या राशिको दशम भावमा सूर्य यहाँ बलि हुन्छ। अनि यहाँनिर गएर बुधले पनि तपाईको यो चाहिँ भद्रमहापुरुष राजयोग यो 16 दिन बनाएको छ। तपाईको लागि यो 16 दिनले निकै राम्रो परिणाम दिन सक्छ कन्या राशिको लागि। तर लग्नको केतु र सातौंको राहुले भ्रम र बन्दा बन्दैको काममा आफ्नै मिस्टेक र घमण्डले नोक्सान उठाउनु पर्ने हुन सक्छ, ख्याल गर्नुहोला। त्यसै गरी अर्को राशि छ तपाईको, अर्को राशि यहाँ भाग्यशाली राशि रहेको छ तुला राशि। भाग्यस्थानमा यो योग लक्ष्मीनारायण योग भाग्यस्थानमा घटित हुन गइराखेको छ। भाग्यको उदय, नयाँ कार्यहरू कला क्षेत्रबाट, सङ्गीतबाट, अनि तपाईको मिडिया सेक्टरबाट, जर्नलिजमबाट, पेपरबाट, पब्लिसिटीबाट तपाईको चाहिँ निकै लाभ हुने योगहरू देखिएको छ। र यहाँ तपाईले सबैभन्दा ठुलो कुरो धैर्यतालाई गुमाउनु हुँदैन। माङ्गलिक योग बनेको छ। पारिवारिक सम्बन्ध र बिजनेस पार्टनरहरूसँगको ख्याल गर्नुहोस्, नत्र तपाईलाई अलिकति यो आठौँको बृहस्पतिले भने नयाँ बिमारीहरू, कलेजोसँग रिलेटेड जन्डिस अथवा पेट डाइजेसनको समस्याहरू देखिन सक्छ, त्यसमा ख्याल गर्नुहोस्। तर भाग्यस्थानको लक्ष्मीनारायण योगले भाग्य चम्काउनेछ, नयाँ कार्यक्षेत्र प्रशस्त हुनेछ, मान्यजनहरूबाट प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ र शुभ संयोगहरू तपाईले आफ्नो क्रेजलाई अपग्रेड गर्ने शुभ संयोगहरू प्राप्त गर्नुहुनेछ तुला राशिको जातकहरूले। त्यसै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। यहाँ तपाईले चित्त बुझाउनु पर्नेछ। चोट चपेट अनि तपाईलाई ढाड हड्डीको समस्या, पितालाई कष्ट अनि आँखाको समस्याहरू देखिन सक्छ। अष्टम स्थानमा यो योग घटित हुन गइराखेको छ। लक्ष्मीनारायण योग त बन्द छ, तर कहाँ भन्दा अष्टम स्थानमा। यसले के गर्छ भन्नुहोला नि, तपाईलाई चाँडै कसैमाथि विश्वास गर्न मन लाग्न सक्छ। अहिले गरिएका विश्वास गरेर गरिएका इन्भेस्टहरू दूरगामी रूपमा तपाईलाई नोक्सान पुर्याउन सक्छ। राज्यबाट तपाईलाई दण्ड मिल्न सक्छ। कोर्ट कचहरी मुद्दा मामिलामा हुनुहुन्छ भने शत्रुहन्ता योग बनेर मङ्गलले त जोगाउनेछ, तर पितालाई कष्ट, पिताबाट कष्ट, मान्यजनहरूबाट, हाकिमहरूबाट, आफूभन्दा सुप्रियर व्यक्तिहरूबाट तपाईँ अपमानित हुन अथवा कोपभाजन हुनुपर्ने सम्भावनाहरू पनि छ, ख्याल गर्नुहोला। त्यसै गरी अर्को राशि रहेको छ तपाईको भद्र महापुरुष राजयोगको लाभ, लक्ष्मीनारायण योगको लाभ उठाउने अर्को राशि रहेको छ धनु राशि। धनु राशिको केन्द्रमा सप्तम भावमा पतिबाट, पत्नीबाट, लाइफ पार्टनरबाट, बिजनेस पार्टनरबाट, लभ पार्टनरबाट तपाईले लाभ उठाउन सक्ने समय आएको छ।
यो समय 16 दिन तपाईको लागि निकै उत्साहपूर्ण रहनेछ। डुबेका धनहरू, डुबेका रोकिएका कार्यहरूमा सफलता मिल्ने सम्भावना छ। राज्यबाट पनि तपाईको कहीँ न कहीँ नाम कमिने, नाम रोशन हुने। केन्द्रमा सूर्य छ, इभन सातौं घरमा सूर्यले शुभ फल त्यति धेरै दिँदैन, तथापि यहाँ लक्ष्मीनारायण योग र भद्रमहापुरुष राजयोगको लाभ भने तपाईले उठाउन सक्नुहुनेछ। यसले तपाईलाई परिचित गराउनेछ समाजमा, सोसाइटीमा र सबैको अगाडिपट्टि तारिफ प्रशंसाको पात्र बन्न सक्नुहुनेछ। त्यसैगरी अर्को राशि छ अब दशौं राशि मकर राशि। मकर राशिको लागि षष्ठौं स्थानमा यो योग बनेको छ। चित्त बुझाउनु पर्नेछ तपाईले मकर राशिको जातकहरूले। तर यहाँनिर तपाईको रुचक नाम गरेको राजयोग भन्ने मंगलले दिँदैछ। मांगलिक छ, पारिवारिक सुख शान्तिमा अभाव र अलिकता सुख साधनमा वृद्धि हुनेछ, तर मानसिक समस्या बनिराख्नेछ यहाँ भन्ने षष्ठौं स्थानमा डिप्रेसन आदिको धन डुब्ने सम्भावना, ऋणबाट अऋणी हुने सम्भावना धेरै छ। लक्ष्मीनारायण योग ऋण भावमा बनेको छ त अनि सूर्य यहाँ छ, मुद्दा मामिला झन्झट कोर्ट कचहरीबाट मुक्ति त मिल्ला, तर धन खतेर मानसिक तनावले गर्दा डिप्रेसन आदि टाउको समस्या हुन सक्छ, एन्जाइटी आदिको पनि सम्भावना, टाउकोसँग रिलेटेड समस्याहरू। छैटौँमा शुक्रले शुभ फल प्रदान गर्दैन अनि यहाँ छैटौँको शुक्र, खैर शुक्र अलिकति कमजोर त छ, तर तपाईलाई निश्चित रूपमा यहाँ केही न केही मानसिक तनाव दिन सक्दछ। सावधानी अपनाउनु होला। र तपाईले एउटा व्हाइट स्टोन शुक्रबारको दिनमा श्रीखण्ड चन्दन लेप गरी नदीमा प्रवाहित गराइदिनु भयो भने यी समस्याहरूबाट बच्न सक्नुहुनेछ। र अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको लागि सस्नाम गरेको राजयोग, चतुर्थ स्थानमा बृहस्पतिले पनि शुभ फल प्रदान गरे, तृतीय स्थानमा मङ्गलले उच्च फल प्रदान गर्दै भने पञ्चम स्थानमा रहेको लक्ष्मीनारायण योगले एकादश भावलाई पनि हेर्दैछ। असाध्यै लाभ उठाउन सक्ने भाग्यशाली राशि यो लक्ष्मीनारायण योगको पूर्ण लाभ उठाउन सक्ने राशि कुम्भ राशि देखिएको छ। हरेक ग्रहले यहाँ तपाईलाई साथ र सहयोग दिइराखेको छ भने दाजुभाइलाई कष्ट हुने, शनिको दृष्टि नीच दृष्टि तृतीय भावमा रहेको हुनाले दाजुभाइमा कष्ट हुने, भाइहरूमा कष्ट हुने, साथी मित्रहरूबाट धोका हुन सक्ने, मित्रघात हुन सक्ने यो सम्भावना छ। यसमा ख्याल गर्नुहोस्, नत्र लक्ष्मीनारायण योगको पूर्ण लाभ उठाउन सक्ने, अचानक धनलाभको स्थिति, नयाँ कार्यक्षेत्रमा प्रवेश गरी लाभ उठाउन सक्ने, पार्टनरसिपबाट अथवा सट्टा जुवा, विशेष गरी लटरी, सट्टा जुवा, lottery, commodity market, share market, stock exchange आदिबाट, क्रिप्टो आदिबाट प्रशस्त लाभ उठाउन सक्ने सम्भावना तपाईको लागि यो 16 दिन बनेको छ। यसै महिनाभरि नै छ, तर 16 दिन विशेष गरी। त्यसै गरी मीन राशि रहेको छ। अर्को चित्त बुझाउनु पर्ने राशि मध्येमा मीन राशि। सुख साधनमा वृद्धि हुनेछ निश्चित रूपमा, राज्यबाट लाभ प्राप्त गर्न सकिनेछ, तर पारिवारिक सद्भाव र सहयोगको अभाव खड्किनेछ तपाईलाई भने यहाँनिर तपाईको विदेशसँग सम्बन्धित कार्यहरू बन्ने सम्भावनाहरू प्रबल देखिएको छ। तपाईको लागि धनभावमा मङ्गलको उच्चतम स्थिति, बैंकिङ कारोबारमा रोकिएको कामहरू ऋणबाट, ऋण लिनलाई, लोन लिनलाई, उद्योगहरू खोल्नलाई, कुनै कार्यको लागि अप्लाई गर्नुभएको छ भने लोन आदिको स्याङ्सन चाहिँ यहाँ मङ्गलले गराउनेछ। तर अन्य चिजहरूमा खर्चबाट सावधान, वाणीबाट सावधान, पारिवारिक मतभेदबाट जोगिनुहोला। तपाईको लागि पनि त्यति धेरै शुभ यो योग देखिएको छैन, तर सुख साधनमा र धनमा वृद्धि अवश्य हुनेछ। मित्रहरू, यो थियो 12 राशिको लागि मेषदेखि मीनसम्मको लागि लक्ष्मीनारायण योगको प्रभाव र भाग्यशाली राशिहरू, चारवटा राशिहरू मैले यहाँहरूलाई भने चित्त बुझाउनु पर्ने। अरू 8वटा राशिहरूमा पनि 4वटा राशि बेसरी कुनै पनि गोचरमा 4वटाले उत्तम फल, 4वटाले मध्यम फल, 4वटाले कनिष्ठ फल प्राप्त गर्छन् 12वटा राशि मध्येमा। र यो मैले यहाँहरूलाई जानकारी गराएँ। भिडियो कस्तो लाग्यो, तपाईहरुको लागि उपयोगी हुन सक्छ, मन पर्यो भने सक्दो सेयर गरिदिनुहोस्। नयाँ मित्रहरूले च्यानललाई सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई च्यानलसँग जोडिनुहोस् ताकि नयाँ भिडियो नयाँ जानकारीका साथ तपाईसम्म पुगिराखोस्। र तपाईहरूले यो भिडियोबाट लिन सक्ने लाभहरू धेरै छन्, यो च्यानलबाट जोडिनुहोला। अब मित्रहरू उपाय भन्छु म। यो समयमा शुक्रबार र बुधबारको दिनमा माछा मासु नखानुहोस्। कन्याको महिलाको आधार सद्भाव गर्नुहोस्, कन्याहरूको पूजा गर्नुहोस्। देवीको मन्दिरमा शुक्रबार र बिहिबारको दिनमा घिउको दियो बालिदिनुहोस्। घरमा यो 16 दिनसम्म सबैजनाले सन्ध्याकालको दियो कपुर र 3टा इलायची अथवा सुकुमेल राखेर अनि सन्ध्याकालको दियो घिउमा मात्रै जलाउनु होला। यति गरेर हेर्नुहोस्, शुद्ध भावले पवित्र भावले गङ्गा जलले भगवानको सेवा गर्नुहोस्, स्नान गराउनुहोस् र गङ्गाजल मिसिए अलिकति गङ्गाजल र इतर मिसाएर स्नान गर्नुहोस्। भाग्य वृद्धि निश्चित रूपमा हुन्छ, कसैले रोक्न सक्ने छैन। यति भन्दै यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँहरूको लागि यो समय सुखद रहोस् र लाभकारी रहोस्। जय होस्। नमस्ते, नारायण।
दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।